परम प्रभु यसो भन्नुहुन्छ, तेरा उद्धारकर जसले तँलाई गर्भमा रच्नुभयो, म परम प्रभु हुँ, जसले सारा थोकलाई बनाउनुभयो, जसले एकैले आकाशलाई फैलाउनुभयो। परमेश्वरलाई धन्यवाद तथा सम्पूर्ण परमेश्वरका प्रिय र निर्दोष सन्तानहरूमा स्वागत छ। परमेश्वरको हरेक वचन दुई धारे तरवाल भन्दा बढी धारिलो छ। कृपया ध्यानसँग सुन्नुहोस्, किनकि प्रत्येक वचनमा शक्ति छ। यस भिडियो मार्फत परमेश्वर तपाईलाई शिक्षा दिनुहुन्छ कि हामी पहिला सांसारिकमा थियौँ त अन्धकारमा थियौँ, तर आज ज्योतिमा ल्याएका छौँ। त्यसकारण हामी अहिले छर्लङ्ग भएका छौँ कि हाम्रो आमाको गर्भमा छाला हड्डी नसा रच्ने त एक परम प्रभु हुनुहुन्छ। त्यसैले परम प्रभु हामीलाई भन्नुभएको छ, यस्तो दुईधारे तरबाल भन्दा बढी धारिलो वचन जो यसैयाको पुस्तक 44मा हरेक कुरामा जीवन दिने, के सही के गलत भन्नुभएको छ। तर अब हे मेरो दास याकुब, मैले चुनेको इजरायल, ध्यान लाएर सुन। तँलाई बनाउने, तँलाई गर्भमा रच्ने र तँलाई गुहार गर्ने परम प्रभु यसो भन्नुहुन्छ, हे मेरा दास याकुब, मैले चुनेको यरूशलेम, त नडरा, किनकि म सुकेको जमिनमा पानी र सुक्खा भूमिमा खोलाहरू खन्याइदिनेछु। म तेरो वंशमाथि मेरो आत्मा खन्याउनेछु र तेरो सन्तानलाई आशिष दिनेछु। तिनीहरू चौरमा उम्रेका घाँस जस्ता, बग्ने खोलाको नजिक उम्रेका लहरा पिपल जस्ता हुनेछन्। कसैले भन्नेछन्, म परम प्रभु हुँ। अर्काले आफ्नो नाउँ याकुब राख्नेछन्। अझ अर्काले आफ्नो हातमा परम प्रभु भनी लेख्नेछन् र आफ्नो नाउँ इजरायल राख्नेछन्। इजरायलका महाराजा र उद्धारक र सर्वशक्तिमान परम प्रभु यसो भन्नुहुन्छ, पहिलो र पछिल्लो म नै हुँ, म बाहेक अरू कोही परमेश्वर छैन। म जस्तो को छ र? त्यसले त्यो घोषणा गरोस्, त्यसले बताओस् र मेरो अघि राखोस्। मेरो प्राचीन प्रजालाई स्थापित गरेकोदेखि यसो के भएको छ, अझ जे हुन आउँछ त्यसले हामीलाई अघिबाटै बताओस्। तिमीहरू नडराओ, न त थहरियो। के मैले तिमीहरूलाई धेरै अघि नै घोषणा गरेको यो देखाएको होइन र? तिमीहरू मेरो साँची हौ। के म बाहेक अरू परमेश्वर छ? अह, कोही चट्टान छैन। म यस्तो कसैलाई चिन्दिन। मूर्तिहरू बनाउने सबै व्यर्थ हुन् र तिनीहरूले मूल्यवान सम्झेका वस्तुहरू मूल्यहीन छन्। तिनीहरूको पक्षमा बोल्नेहरू अन्धा छन् तथा तिनीहरू अबोध भएर आफू शर्ममा परेका छन्। कसैले देवता बनाउँछन् अथवा खोपेको मूर्तिलाई ढालेर बनाउँछन्, जसबाट त्यसलाई केही लाभ हुँदैन। त्यो र त्यो जस्ता सबै लाजमा पर्नेछन्। कारिगरहरू केवल मानिसहरू मात्र हुन्। तिनीहरू एकसाथ भेला भएर खडा हुन्। तिनीहरू तर्सिनेछन् र लज्जित हुनेछन्। लुहारले एउटा औजार लिन्छ र भुङ्ग्रामा काम गर्छ। त्यसले घनले हिर्काएर मूर्तिको आकार निकाल्दछ। त्यसले आफ्नो बलियो पाखुराले त्यो काम गर्दछ। त्यो भोकाउँछ र त्यसको बल घट्छ। त्यसले पानी पिउँदैन र त्यसलाई भाउन्न छुट्छ। सिकर्मीले सुत तानेर सिसा कलमले चिन्ह लगाउँछ। त्यसले रामोले चिल्लो पारेर त्यसको आकार निकाल्छ र पर्कालले त्यसमा चिन्ह लगाएर पूजा कोठामा राख्नलाई मानिसको सबै सुन्दरताको रूप त्यसको आकार निकाल्छ। त्यसले देवदारू काठ अथवा धुपी वा फलाटको रुख चुन्यो र वनका अरू रुखहरूसँग त्यसलाई बढ्न दियो, अथवा त्यसले सल्लाहको रुख लगायो र वर्षाको पानीले त्यसलाई बढायो। तब त्यो मानिसलाई जलाउनका निम्ति दाउरा हुन्छ र त्यसले त्यसबाट केही लिएर आफै त्यसको आगो ताप्दछ। त्यसले त्यो जलाएर रोटी पकाउँछ, तर त्यसले एउटा देउता पनि बनाएर त्यसलाई पुज्छ। त्यसले त्यसबाट मूर्ति बनाउँछ र त्यसको अगाडि घोप्टो पर्छ। त्यस काठको आधा भाग त्यसले आगोमा जलाउँछ, त्यसमाथि त्यसले आफ्नो खानेकुरा पकाउँछ, त्यसैबाट त्यसले मासु भुट्छ र खान्छ। त्यसले आगो पनि तापेर भन्छ, आहा, म तातिएँ, मैले आगो देख्न पाएँ। त्यसको बाँकी भागबाट त्यसले एउटा ईश्वर बनाउँछ। त्यसको मूर्ति त्यसको सामुन्ने त्यो घोप्टे परेर त्यसलाई पुज्छ र त्यसलाई प्रार्थना गर्छ र भन्छ, मलाई बचाउनुहोस्, किनकि तपाईँ मेरो ईश्वर हुनुहुन्छ। तिनीहरू केही जान्दैनन्, तिमीहरूले केही बुझ्दैनन्, तिनीहरूका आँखा लेप लगाइएको छ, त्यसैले तिनीहरूले देख्न सक्दैनन्। तिनीहरूका मन बन्द गरिएका छन् र तिनीहरूले बुझ्न सक्दैनन्। कसैले बसेर विचार गर्दैनन्। यसो भन्नलाई कसैसित ज्ञान अथवा समझ छैन। मैले त्यसको आधा भाग दाउराको रूपमा प्रयोग गरे, त्यसैको आगोमा मैले रोटी पनि पोले, मैले मासु भुटेर खाए। के त्यसको बचेको भागबाट मैले घिनलाग्दा थोक बनाउने? के मैले नै रुखको खुट्टाको सामुन्ने घोप्टो पर्ने? त्यसले खरानी बुकाउँछ, धोकेबाज हृदयले त्यसलाई भ्रममा पार्छ। त्यसले आफ्नो प्राणलाई बचाउन सक्दैन, न त भन्न सक्छ, के मेरो दाहिने हातमा भएको चिज झुटा होइन र? हे याकुब, यी कुराहरूलाई याद राख, किनकि हे इजरायल, त मेरो दास होस्। मैले तँलाई बनाएको हुँ, त मेरो दास होस्। हे इजरायल, तँलाई म बिर्सने छैन। मैले तेरा अपराधहरू बादल झैँ र तेरा पापहरू बिहानको कुहिरो झैँ हटाइदिए। फर्केर आइज, किनकि मैले तँलाई मोल तिरेर छुट्याएको छु। हे आकाश, आनन्दले गा, किनकि परम प्रभुले यसो भन्नुभएको छ। हे भूगर्भ, चर्को स्वरले करा। हे पर्वतहरू, वन र त्यहाँका सबै रुख हो, उच्च स्वरले गाओ, किनकि परम प्रभुले मोल तिरेर याकुबलाई छुटाउनु भएको छ। उहाँ आफैले इजरायलमा आफ्नो महिमा देखाउनुहुन्छ। परम प्रभु आज हामीलाई पनि भन्नुभएको छ। परम प्रभु यसो भन्नुहुन्छ, तेरो उद्धारकर जसले तँलाई गर्भमा रच्नुभयो, म परम प्रभु हुँ, जसले सारा थोकलाई बनाउनुभयो, जसले एकैले आकाशलाई फैलाउनुभयो, जसले आफै पृथ्वीलाई फिजाउनुभयो, जसले झुटा अगमवक्ताहरूलाई चिन्हमा निष्फल तुल्याउनुहुन्छ र जोखना हेर्नेहरूलाई मूर्ख तुल्याउनुहुन्छ, जसले ज्ञानी मानिसहरूको ज्ञान भ्रष्ट पार्नुहुन्छ र त्यसलाई मूर्खतामा परिणत गर्नुहुन्छ, जसले आफ्नो दासहरूका वचनलाई पक्का गराउनुहुन्छ र आफ्नो समाचार वाहकहरूलाई भविष्यवाणी पूरा गर्नुहुन्छ, जसले यरूशलेमको बारेमा भन्नुहुन्छ, त्यसमा मानिसहरूको आबादी हुनेछ, जसले यहुदाको सहरहरूका बारेमा भन्नुहुन्छ, ती बनाइनेछन्, जसले त्यसका चिजहरूलाई भत्काइएका ठाउँहरूका बारेमा भन्नुहुन्छ, म पुनः स्थापित गर्नेछु, जसले गहिरा पानीलाई भन्नुहुन्छ, सुकिजा, म तेरा खोलाहरूलाई सुकाउनेछु, जसले कोरेसका बारेमा भन्नुहुन्छ, त्यो मेरो गोठालो हो र मेरो सबै इच्छा त्यसले पूरा गर्नेछ। यरूशलेमको बारेमा त्यसले यसो भन्नेछ, त्यो फेरि बनाइयोस् र मन्दिरको बारेमा चाहिँ यसको जग बसालियोस् भनी परमेश्वर त्यस बेला इजरायलको लागि र यस बेला हामीलाई भन्नुभएको छ। किनकि यस वचन एक राष्ट्र एक व्यक्तिको निम्ति होइन कि सम्पूर्ण राष्ट्र र सम्पूर्ण व्यक्तिको निम्ति हो, किनकि उहाँको सृष्टि हामी सबै हौँ। पक्कै यसै वचनद्वारा स्पष्ट हुनुभयो होला मूर्ति पूजा के हो र आमाको गर्भमा रच्नुहुने उहाँ नै हुनुहुन्छ। त्यसैले हरेक बाधा अवरोध रोगमा हुनुहुन्छ भने नडराउनुहोस्, किनकि हाम्रो यो शरीर उहाँको मन्दिर हो। अलिकति बिग्रिएको भत्किएको छ भने बनाउन सक्नुहुन्न र बनाइसक्नुभयो। त्यो विश्वास, त्यो मन गर्नुहोस्, किनकि आज हामीले अनमोल रत्न पाएका छौँ भन्दै यसै स्वर्गको अमूल्य वचनको बारेमा पवित्र पुस्तकमा लेखिएको ईश्वरको अमूल्य वचनद्वारा हामी सम्पूर्णमा बुद्धि, ज्ञान, चेतना, आशिष, उन्नति, चङ्गाई, सम्पूर्ण घर परिवारमा सुख, शान्ति, आनन्द आइसक्यो भन्दै तपाईंहरूमा परमेश्वर पिताको भरिपूर्ण आशिष भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीको नाउँमा।